Hello everyone, welcome to my vlog. आज चाहिँ हामी यहाँनिर मुनलाइट भेटरानसँग हाम्रो सुन्दर भेटरान अनि हाम्रो फुटसलको टिम मिलेर बाजी खेल्न आएको छौँ। हाम्रो प्रतीक भाइले चाहिँ गोल ल्याइरहेको छ, त्यहाँ देख्न सक्नुहुन्छ, फुटवर्क गर्दैछ। अहिले चाहिँ बल पास दिइसकेको छ, तर थोरै मिस्टेकको कारणले गोल हुन सकेन। फर्स्ट हाफको खेल चाहिँ सकिसकेको छ। अहिलेसम्मको अग्रता चाहिँ हाम्रो टिमले एक गोल हालिसकेको छ। हाम्रो प्रशान्त भाइले प्राय स्कोर गरिरहेको छ। अनि मुनलाइट भेटरानको दाइहरूले पनि राम्रो राम्रो चान्सहरू बनाउनु भएको थियो। यहाँ हाम्रो प्रशान्त भाइ चाहिँ थोरै विङ्सबाट बल चढाउने बेलामा थोरै लडेर थोरै इन्जुरी भएको छ। फेरि नेक्स्ट टाइमको गेमको लागि फिट रहनुको लागि भाइ निस्केको छ। अहिले गेम चलिरहँदा चाहिँ म यता भाइसँग पर्तिर आएको थिएँ रङ्गशालाकै आसपासमा। रङ्गशालाको आसपासमा चाहिँ भलिबल खेल्ने ठाउँ पनि छ। त्यहाँ चाहिँ मर्निङ टाइम भएर भलिबलको प्र्याक्टिस हुँदैछ। अहिले चाहिँ मुनलाइट भेटरानको दाइहरूले बल ल्याउँदै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँनिर एटाइम हान्नुभएको छ अनि दाइले चाहिँ त्यहाँ राम्रो सेभ पनि गर्नुभयो। अहिले चाहिँ त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, मुनलाइट भेटरानको दाइहरूले फ्री किक हान्न गइराख्नु भएको छ। अब फ्री किकको युटिलाइज हुन्छ हुँदैन त्यो चाहिँ भिडियोमा तपाईँहरू भ्लगमा हेर्नु होला। अन्त यहाँ गङ्गा दाई चाहिँ किपिङमा आफूलाई एक्टिभ गरिराख्नु भएको छ। बल चाहिँ फाइनल्ली यसरी दाइले सेभ पनि गर्नुभयो अनि क्ल्यापको रेस्पेक्ट पनि पाउनुभयो। दाइले चाहिँ राम्रो सेभ गरिराख्नु भएको छ आज हाम्रो गङ्गा दाइले। फेरि पनि मुनलाइट भेटरानको दाइहरूले कर्नर किक हान्नुभयो, तपाईँहरू देख्न सक्नुहुन्छ। अब त्यो कर्नर चाहिँ यसरी बल चाहिँ त्यहाँ झरिसके पछाडि त्यहाँनिर 50-50मा गइसकेको छ। अब फेरि यो बल चाहिँ कसको पक्षमा आउँछ तपाईँहरू हेर्नु होला। नवीन दाईको एकदमै ग्रेट स्किल भयो, इजी कटाउनु भयो र लास्टमा त्यहाँ पास पनि दिनुभयो। अहिलेसम्मको स्कोर चाहिँ मुनलाइट भेटरान 0 भने हाम्रो टिमको चाहिँ एक गोलको अग्रता छ। त्यही पनि मुनलाइट भेटरानको गेम चाहिँ मलाई हाम्रो टिमको भन्दा पनि राम्रो लाग्यो। फेरि पनि हाम्रो टिमले बललाई चाहिँ थ्रो गरेको थियो, फेरि पनि गोल हाम्रै पक्षमा आइसकेको छ। त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ नवीन दाईले दामी स्किल देखाउनु भयो। अब एटेम्प गर्नु हुँदैछ नवीन दाईले अनि त्यसै गरी एकदमै दामी गोल भयो, किनभने नवीन दाईको फिनिसिङ पनि राम्रो छ, यो बल फिट्ने तरिकाहरू पनि राम्रो छ, एकदम बवाल छ। यहाँ मुनलाइट भेटरानले चाहिँ प्लान्टी पाइसकेको छ, प्लान्टी युटिलाइज हुन्छ हुँदैन हेर्नु होला। कस्तो हुन्छ दाईको सेभ जज हेर्न सक्नुहुन्छ तपाईँहरू। तर गोल चाहिँ छिरिसकेको छ। अब खेल चाहिँ खासै धेरै टाइम छैन, टाई ब्रेकरमा जान सक्छ जस्तो लाग्यो मलाई, किनभने दुवैतिरको खेल चाहिँ एकदमै टक्कर गइरहेछ। त्यसै गरी आजको यो सुन्दर भेटरान अनि फुटसलको टिमको एउटा टिम अनि त्यस पछाडि मुनलाइट भेटरानको गेम चाहिँ सकिसकेको छ। हामी चाहिँ सुन्दर भेटरान र फुटसलको टिम मिसिएर एउटा टिम बनाएको थियौँ अनि उताबाट चाहिँ मुनलाइट भेटरान थियो। खेल चाहिँ 2-2को बराबरी भएको छ। अनि गेम पछि सबैजना यहाँनिर रेस्टमा हुनुहुन्छ, गफगाफ गर्दै हुनुहुन्छ। अनि फेरि अर्को शनिबार प्लान्टी नखेलिकन खेल्ने कुरा भएको छ। म सबैजनालाई पालै पालो देखाउने छु। होइन, भ्लग हो नि त सबैलाई।
तपाईँबाट मलाई
सकिसक्यो टिकट, पाँचवटा बसेको।
त्योबाट एउटा मलाई।
है।
यहाँ छ गोलहरू क्या।
अर्कै हो।
यसै गरी मेरो भ्लगको पनि यहीँनिर इन्ड हुनेछ। मेरो भ्लगलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, फेसबुकमा मलाई फलो गरिदिनु होला, युट्युबमा मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you so much, bye bye.